मिनेट। त्यसपछि माननीय श्री हरिलाल ज्ञवाली।
सभामुख महोदय, बजेट विनियोजनका शीर्षक अनुसार मन्त्रालय अन्तर्गतका छलफलहरू आजदेखि जुन जारी भएछ, जस अन्तर्गत आज 6वटा मन्त्रालयको विनियोजन बजेटमा बोल्नुपर्ने हामीलाई आजको कार्यसूचीले देखाएको छ। 6वटा मन्त्रालय छ। आफ्नो समितिको विभागीय मन्त्रालय शिक्षा मन्त्रालय पर्यो। शिक्षा जस्तो महत्त्वपूर्ण मन्त्रालयको बारेमा पूर्ववक्ता मान्यज्यूहरूले धेरै कुरा राखेर गइसक्नु भएछ। कहाँबाट सुरु गरौँ? वास्तवमा यो 3 वर्षको लगभग मेरो कार्यकालमा शिक्षा जस्तो संवेदनशील कुरालाई पनि किन सरकारले अथवा किन पार्टीहरूले महत्त्व दिइराखेको अवस्था छैन? विगतका सरकारले योभन्दा अगाडिको अर्थमन्त्री माननीय विष्णु पौडेलजीले जब बजेट वक्तव्य प्रस्तुत गर्नुभएको थियो, शिक्षाको बजेट 11% प्रस्तुत गर्नुभएको थियो भने अहिलेको सरकार, त्यसपछिको सरकारका गृह अर्थमन्त्री माननीय महराजीले बजेट प्रस्तुत गर्दाखेरि शिक्षाको बजेट 9%मा झार्नुभयो, 2% तल गयो, माथि गएन। जबकि शिक्षाको बजेट बढाउनु पर्ने समितिले पनि बार बार सरकारलाई निर्देशन दिएको अवस्था छ। तर पनि शिक्षा जस्तो संवेदनशील कुरालाई किन सिरियसली लिइरहेको अवस्था छैन? यहाँहरूलाई अवगत छ, शिक्षा ऐन बनेको लगभग वर्ष दिन, एक वर्षभन्दा बढी भइसक्यो, तर पनि शिक्षा नियमावली बन्न सकिराखेको अवस्था छैन। जबसम्म शिक्षा नियमावली बन्दैन, शिक्षा ऐन बनेको औचित्य देख्दैन, शिक्षा ऐन कार्यान्वयनमा ल्याउन सक्दैन। मैले एउटा कुरा आज सदन समक्ष राख्नै पर्ने अवस्था छ। जब शिक्षा ऐन बन्यो, शिक्षा नियमावली बन्ने क्रममा अहिले पनि छ, त्यो बेला अर्थ मन्त्रालयले के भनेको थियो भने हामीसँग बजेट छैन कि अस्थायी शिक्षकहरूलाई व्यवस्थापन गर्न सक्छौँ, जस कारणले नियमावली बन्नलाई पनि अप्ठ्यारो परिराखेको अवस्था शिक्षा मन्त्रीले समितिलाई जाहिर गरेको कुरा अहिले मलाई झलझल याद आयो। तर त्यही अर्थ मन्त्रालयले आफ्नै पार्टीको एकजना सांसदलाई जब बजेट रकमान्तर 14 करोड मेरै जिल्लाको, हाम्रै जिल्लाको एउटा प्रत्यक्ष उहाँको पार्टीको सांसदले 14 करोड विनियोजन बजेट लान सक्छ, तर त्यही शिक्षा नियमावली शिक्षा ऐन व्यवस्थापन गर्नलाई बजेट सरकारसँग हुँदैन। कस्ता विडम्बना छ यो देशको, कस्ता हामीले सोच्नुपर्ने अवस्था छ। एकजना सांसदले रकमान्तर बजेट 12 करोड 14 करोड लान सक्ने, तर त्यही ऐनलाई व्यवस्थापन गर्नलाई हामीसँग पैसा हुँदैन, हामीसँग अर्थको अभाव हुन्छ। कस्ता कस्ता कुरा हामीसँग छ। खास गरेर शिक्षाको म कुरा गर्दैछु। त्यस्तै शिक्षाको लागि कुरा गर्दाखेरि न समयमा विद्यार्थीहरूको हातमा पुस्तक पुग्न सक्छ, न पाठ्यक्रममा परिमार्जन हुन सक्छ, न तपाईँलाई त्यो अघि हाम्रो पूर्व वक्ता मान्यज्यूले भने जस्तै त्यो 0 टु हामी चाहिँ +2 12सम्मको कुरा गर्छौँ, हामी चाहिँ आधारभूत शिक्षा फ्री एजुकेसनको कुरा संविधानमा गर्छौँ, मौलिक अधिकारमा शिक्षालाई अनिवार्य गर्छौँ, तर फेरि सरकारको कार्यान्वयन कस्तो छ भने अहिले पनि शिक्षामा फ्री एजुकेसनको हामी चाहिँ अहिले पनि लाभ लिन सकिराखेको अवस्था छैन। अब शिक्षालाई हामी तल दिए, माध्यमिक तहसम्मको शिक्षा स्थानीय सरकारलाई हामी दिए, हाम्रो संविधानले दियो, तर पनि बजेटको रूपमा अहिले हामी जुन विनियोजन गरे त्यो कति कम गरे त्यतातिर हामीलाई ध्यान पुर्याउनु पर्ने अवस्था देखिराखेका छौँ। त्यसकारण शिक्षालाई महत्त्व नदिकन देशको विकास हुन सक्दैन, देशको जनाधारको विकास हुन सक्दैन, देशको जनशक्तिको विकास हुन सक्दैन। त्यसकारण अहिलेको माग 7वटा प्रदेशमा विश्वविद्यालय चाहिन्छ भन्ने कुरा अहिलेको बजेट विनियोजनमा आउन सकेन। अनुगमन पक्ष यति फितलो छ, यति फितलो छ भन्न सक्ने अवस्था छैन। अहिलेसम्मको 7वटा प्रदेशभित्र रहेको 75वटा जिल्लाको कुरा गर्दाखेरि 75 जिल्लामा जीसीए कार्यालय छ, तर त्यो जीसीए कार्यालयले गरेको कामको बारेमा न मन्त्रालयले कुनै चासो राख्छ, न त्यहाँ तलको जीसीएले राख्छ। सबै सामुदायिक स्कुलको अवस्था कस्तो छ? मैले त भन्नुपर्ने छ भने मान्य शिक्षा मन्त्रीज्यूलाई, शिक्षा मन्त्रालय भनेको स्कुले मन्त्रालय हो।
स्कुले मन्त्रालयको नाउँ लिन्छ, तर स्कुल पनि बनाउन सकेको अवस्था छैन। अहिले पनि सामुदायिक स्कुलको अवस्था किन यस्तो खस्किँदो अवस्थामा छ, कसैको चासोको विषय बन्न सकिराखेको अवस्था छैन। समितिले बार बार ध्यान आकर्षण गराएको छ, तर मन्त्रालय किन उदास छ, यो कुरा हामी सांसदहरूलाई अब जानकारी दिलाउनु पर्ने र धेरै सांसदहरूलाई थाहा पनि भइसकेको अवस्था छ। अब अलिकति श्रम मन्त्रालयतिर पनि जानुपर्छ। श्रमको कुरा गर्दाखेरि श्रमिकहरूबाट लिएको करले ठुलो कोष बनेको छ, तर त्यही श्रमिकको कोही व्यक्ति मर्यो भने त्यसलाई लास झिकाउनलाई पनि सरकारसँग पैसा हुँदैन। त्यही श्रमिकको श्रमबाट पसिनाबाट ट्याक्स लिएर राखेको पैसाको ठुलो कोष छ हामीसँग, तर त्यो कोषलाई चलाउन सक्ने हामीसँग क्षमता छैन, किनभने श्रम ऐन अहिलेसम्म संशोधन गरिराखेको अवस्था छैन। श्रम ऐन छिटोभन्दा छिटो संशोधन गरेर ल्याउनुपर्छ। गृह मन्त्रालयको कुरा गर्दाखेरि शान्ति सुरक्षाको अवस्था कस्तो छ? दिन दहाडे महिलाको हिंसा हुन्छ, दिन दहाडे महिलाको बलात्कार हुन्छ, तर महिला सुरक्षित छैन। त्यस्तै विपद व्यवस्थापन सम्बन्धी विधेयकको बारेमा हिजो पनि मलाई मिडियाले सोध्दै थियो, विपद व्यवस्थापन सम्बन्धी विधेयक किन बनिराखेको छैन, ऐन किन बनिराखेको छैन? मैले जवाब दिएँ, यो वर्ष विपद आउँछ, अर्को वर्ष आउँदैन विपद भनेर सरकारले सोचिरहन्छ। अर्को वर्ष पनि फेरि विपद आउला, सरकारलाई विश्वास हुँदैन, यसपालि आयो अर्कोचोटि आउँदैन। त्यसकारण ऐनको के आवश्यकता छ? त्यसले विपद व्यवस्थापन सम्बन्धी ऐन अहिलेसम्म बन्न सकिराखेको अवस्था छैन। सहरीको कुरा गर्दाखेरि सहरीको बजेट त सही रूपमा जान्छ, तर त्यो बजेट प्रयोग चाहिँ सही रूपमा भएको अवस्था छैन। मान्य सहरी मन्त्रीज्यू अहिले युवा मन्त्रीको रूपमा आउनुभएछ, सहरीलाई व्यवस्थापन गर्नलाई म उहाँलाई आग्रह गर्छु। त्यस्तै अन्य मन्त्रालयहरूको पनि थुप्रै कुराहरू थियो, समय छोटो थियो, लास्टमा फेरि पनि म भन्छु, शिक्षा मन्त्रालय शिक्षा जस्तो संवेदनशील कुरा, शिक्षाबाट जनशक्ति निर्माण गर्ने कुरामा शिक्षा मन्त्रीज्यूको विशेष ध्यान जाओस्। शिक्षा विभेदकारी हुन मिलेन, गरिब र धनी बीचको खाडललाई पुर्नलाई शिक्षाबाटै सक्छौँ हामी। त्यसकारण अहिले पनि गरिबको बच्चा गल्फ कन्ट्रीमा जान्छ कमाउनलाई, धनीको बच्चा युरोप अमेरिकामा जान्छ पढ्नलाई। त्यसकारण त्यो खाडललाई मिटाउनलाई देशमा त्यस्तो शिक्षा ल्याउनु पर्यो, त्यस्तो नीति ल्याउनु पर्यो र अहिलेको कानुन अनुसारको नियमावली छिटोभन्दा छिटो सरकारले ल्याउनु पर्यो। मेरो विशेष आग्रह छ शिक्षा मन्त्रीज्यूलाई, यो कार्यकालमा कम्तीमा पनि उहाँले यो नियमावली।
माननीय श्री हरिलाल ज्ञवाली, समय 10 मिनट। त्यसपछि माननीय श्री श्यामकुमार श्रेष्ठ, काभ्रे।